एक 29 वर्षीय महिलाको बेङ्गलोरमा आफ्नै घरमा हत्या गरी शव 30 टुक्रा पारेर फ्रिजमा राखिएको अवस्थामा फेला परेको थियो। घरधनीले दुर्गन्ध आएको भन्दै पीडित परिवारलाई खबर गरेपछि शनिबार घरभित्र पसेपछि घटनाको पर्दाफास भएको हो। मृत्यु हुनेमा त्यही भवनमा कार्यरत यच महालक्ष्मी दास भ्यालीकावल पाइपलाइन रोड निवासी हुन्। महालक्ष्मीकी आमा र दिदीले भवन मालिक जयरामसँग मिलेर अपार्टमेन्टको ढोका खोलेर फ्रिजभित्र कुहिएको अवस्थामा शव फेला परेपछि थाहा भएको हो। मूलत नेपाली महालक्ष्मीको परिवार नेलमङ्गलमा बसोबास गरेको थियो। शनिबार एक छिमेकीले जयरामलाई गन्धको बारेमा जानकारी दिए। उनले महालक्ष्मीको परिवारलाई सम्पर्क गर्न प्रेरित गरे। अपार्टमेन्टमा प्रवेश गरेपछि तिनीहरूले अगाडिको ढोका बाहिरबाट टाँसिएको भेट्टाए र किराहरू स्पष्ट थिए। परिवारले फ्रिज खोल्यो, जहाँ उनीहरूले शव फेला पारेर आघातबाट बाहिर निस्के। महालक्ष्मी 5 महिनादेखि अपार्टमेन्टमा बस्दै आएकी थिइन्। उनी यसअघि छोरासहित नेलमङ्गलमा बस्ने श्रीमानसँग अलग भइन्। प्रहरीले धेरै हत्याराहरूको सम्भाव्यताको खोजी गरिरहेको छ र महालक्ष्मीको मोबाइल फोन अन्तिम पटक सक्रिय भएको दिन भदौ 2 तिर हत्या भएको हुन सक्ने अनुमान गरेको छ। यो अचम्मको कुरा हो कि उनको परिवारका कुनै पनि सदस्यले उनलाई यति लामो समयसम्म पनि सम्पर्क गर्ने प्रयास गरेनन्। हामी उनीहरूलाई यस विषयमा सोधपुछ गर्नेछौँ, एक अधिकारीले भने। प्रहरीले थप सुरागको लागि कल रेकर्ड जाँच गरिरहेको छ। अपराध स्थल दुर्गन्धले सुरुमा केही छिमेकीहरूले यो मृत जनावर भएको विश्वास गर्न प्रेरित गरे। अत्याधिक दुर्गन्धका कारण प्रहरी अधिकारीहरू मास्क लगाएर घटनास्थलमा पुगेका थिए। छिमेकी सुशीलाले महालक्ष्मीले छिमेकीसँग खासै कुराकानी नगरेको र आफू विवाहित भएको थाहा नभएको बताइन्। केही छिमेकीहरूले एक व्यक्तिले महालक्ष्मीलाई आफ्नो कामबाट नियमित रूपमा उठाउँदै र छोडेको देखे। उनका काका सुनिलले पनि उनीसँग खासै कुराकानी नगरेको बताइन्। हत्याराले पीडितलाई चिनेको हुनाले उनको घरमा रहेको बहुमूल्य सामानहरू चोरी नभएको देखाउँदै प्रहरीको अनुमान छ।